ल बुबा, अब आज हामी दुई भाइ छोरा बुबा आज यो चाहिँ अब यो मर्निङ वाक होइन, यो चाहिँ डे वाक।
देवा हो यो।
इभिनिङ वाक भयो। ल ठिक छ। ऊ त्यो मेरो भाइ काइलो, बुबा, म अब वाकिङमा। ऊ पारी गाउँहरू चाहिँ यही बाटो छ, गाउँमा यस्तै हो।
भैँसीपालले चाहिँ यता हुँदो रहेछ हो कि पुरा विकासे घाँस लगाएर।
यो आमटेककोहरू यता टक्सार स्कुल जाने यही बाटो हो।
यही बाटो कि टक्सार पुग्ने बाउ, तपाईँ जेरी खाने भन्नुहुन्थ्यो।
यही बाटो। होइन, टक्सारै जाने हो नि हामी।
ए हो, बुवा जेरी खानुहुन्छ अरे हौ।
टक्सारै जाने। अँ, जेरी होइन, बाउले त्यो उ खानुहुन्छ हौ लालमोहन।
ल खजुरी लालमोहन। ल हिँड्नुहोस् बुवा, लालमोहन खानु।
के धेरै
ल यहाँ आएर पहिरो आएछ, पहिरो आएछ है बुवा। बुबा हिँडिरहनु मन लाग्छ?
होइन, कहाँ यसरी हिँडिराख्नु त मन लाग्छ।
अनि हिँडौँ हिँडौँ भन्नुहुन्छ त।
पानी परेर पो त नहिँडेको त,
ए
यता हिँड्नु त हिँड्नु खोज्नुहुन्छ नि।
म हिँडिरहन्छु नि।
लु यहाँभित्र त
त्यो अघिको डाँडा नि, डाँडा गएर म बस्छु, त्यहाँदेखि फर्किन्छु।
ठिक छ।
निस्किन्छ नि त बाटो।
ए यतातिर त हो कि यस्तो बनाएछ त,
निर्माण कार्य हुँदैछ धमाधम, अलिक खतरा छ है बुबा। तर चिनेको कुकुर हो कि हो?
उहाँले ढङ पारेर त्यो देखेर डराएर अघि परबाटै आउँदैछु।
हो ए तर्सेको। ल आइज आइज त्यसो भने। ए यो त कुट्ला भन्ने लाग्यो होला नि, ढुङ्गालाई त हिर्काउने मान्छेले मलाई हिर्कायो भने त भनेर।
ठिक गर्दैछ हो कि।
ओ यो कुकुर, ल यो पनि हाम्रो अर्को साथी भयो।
आइज टोक्दैन।
ल हिँड्ने अब बुबा लट्ठी लिएर।
कतिचोटि हिँड्नु भयो होला बाउ यो बाटो? कतिचोटि भयो होला?
दुई तिनचोटि भयो नि यसो आज यो समेत
तिन मात्रै हो र?
हो बुवा, कतिचोटि भयो?
तिनचोटि भयो यसपालि।
मात्रै है होइन होला।
होइन आइन नि,
कहिलेदेखि हिसाब गर्नुभएको तिनचोटि?
त्यही त
अनि
एकखेप काइलाहरूसँग पनि।
अस्ति हामी नै प्रियल हामीहरू नै एक दिन हिँडिहाल्यौँ। अनि आज भयो, त्योभन्दा अगाडि आमासँग, अनि त्योभन्दा अगाडि पनि त एकचोटि
अनि आमासँग
आमा पनि हिँड्नुभयो?
आमासँग यहाँ तल आउँदाखेरि
ए
मैले उता पुऱ्याएछु आमा, त्यहाँबाट तल
त्यही त यहाँ पर पुऱ्याउनु भएको छ, अझै यहाँ पर पुऱ्याएर फेरि फर्काउनु भएको छ क्या त्यहाँ।
ए ओके।
रिसाएर
बाटो आमाले बुबाले बाटो भुल्नुभयो अरे सीता दिदी, सीताको आमाको दिदीकोमा जाँदा अनि आमाबाट रिसाउनु भयो अरे। कागती फलेको छ यहाँनिर।
कागती त यहाँ फल्दो रहेछ नि त,
कागती हो बुवा। कागती। अनि यो कुकुरले यो कुकुरलाई देख्यो, यिनीहरूको युद्ध हुने सम्भावना छ। चुत्दैन
आइसक्छ नि, भुक्ने हो, भुकिसक्छ।
हो रहेछ। हामीसँग भएर यिनीहरूको भन्ठाने होला, त्यही भएर यो त छाउरी रहेछ।
अँ हो, यो पनि साथ माग्दैछ क्या, यो साथ माग्नुलाई सँगै आएको यो।
हो, कुकुर जनावरमा सबैभन्दा लोयल हो नि त।
यो ढलको है दाजु, माथिको
माथि ढल आउने हेर्नुहोस् भयो अगाडि।
पछि कुकुर त लक्षणको पनि त हुन्छ,
रखबारी गर्छ।
त हरेकको गर्छ त यसले।
यो ढलको लागेको
हो, अब ढल ड्रेन गरेको, ड्रेन। ओके, यो चाहिँ ड्रेन गर्ने पाइप। अब कहाँ तल खोलामा पुऱ्याउँछ?
यता तल यो
हाललाई छोडिदिन्छ नि भोलि पर्सि।
त्यहाँबाट तलतिर खोले अर्कै गर्छ होला नि, त्यही घाँसेर।
यतातिर ऐसेलु खाँदा
छैन है अहिले त ऐसेलु।
लादिकमा त आफै टिपेर खान्थ्यो, प्रियललाई
होइन पहिला यसो सम्झिन्छु, यो त बेसी हो, असिलो त लेकमा पो हुनुपर्ने त।
चाहिँ पर्खेर बस्थ्यो के।
अँ लेक असिना आउँछ बाउ यहाँ, त्यही त अचम्म छ है।
त्यही त त्यो उहाँहरू छ के गुराँसहरू,
ऐसेलुको भयो गुराँसहरू, त्यही त अघि हामी कुरा गऱ्यौँ नि बिहान।
अचम्मै लाग्छ। अब लेकमा हुने चिज सबै छ यहाँ।
अँ है, यहाँ तितेपाती, अम्लिसो।
बाउले आमालाई यहाँ कहाँबाट यहाँबाट फर्काएको होइन, अनि यत्रो ओरा त ल्याउनु भएको
हो त्यो परेकोमा हो।
आमाले कुन बेला थाहा पाउनुभयो बाउले बाटो बिराउनु भनेर?
मैले नि
तपाईँ आफै भन्नुभयो? आचे यता त होइन भन्नुभयो होला।
होइन भने नि अब तलदेखि
त्यसपछि के भन्नुभयो आमाले बुवा? आमाले के भन्नुभयो पहिले?
होइन, अब उसलाई ल्याएको के भन्छ र, थाहै थिएन उसलाई।
के भन्छ? अनि कसरी रिसाउनु भयो आमा?
होइन कहाँ लाँदैछ भन्यो नि अब, होइन
अँ
होइन, टक्सर छिर्न आँट्यो भन्नुहुन्छ
टक्सर छिर्न आँट्यो भनेर पो त्यति बेला पो फेरि लु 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 भनेको त रिसायो नि।
अँ
अनि तल पुग्ने गरी यहाँ आउँदाखेरि त होइन।
बुबाले बुवा पल्टनमा म्याप रिडिङ गर्नुहुन्थ्यो नि होइन? म्याप रिडिङ गर्नुभएको नि पल्टनमा?
म्याप रेडी, म्याप त गरेको नि त,
अँ त्यही त, तपाईँहरू जङ्गलमा ट्रेनिङ गर्दाखेरि
रिसेक्सन इन्टरसेक्सन गर्नुपर्छ नि।
है कम्पास दिन्थ्यो? कम्पास दिन्थ्यो
कम्पास जिउै पछि नि, कमान्डरको त हुन्छ नि त।
सबैको? ए हो।
यसमा चाहिँ ऐसेलु धेरै हुन्छ।
तपाईँ
सेक्सन कमान्डर भएपछि त कम्पास पाउँछ, म्याप पाउँछ, सबै पाउँछ नि।
सेक्सन कमान्डर? एउटा सेक्सनमा कतिजनाले कमान्ड गर्नुपर्छ बुवा?
10 जना।
10जनाको एउटा सेक्सन। अनि कम्पनी कतिजनाको?
कम्पनी त धेरै हुन्छ नि।
धेरै हुन्छ।
अब त्यहीँ खालखालको हुन्छ। अब अरू उ गर्ने कम्पनीमा एउटा एउटा सिग्नल हुन्छ के, हलो हलो भन्ने, हवाईमा बोल्ने एकजना हुन्छ कम्पनीमा।
त्यो गोर्खा सिग्नलको भने वायरलेस उसले
हो, हाम्रै नै सिकेको हुन्छ नि, कम्पनीको सिकेको हुन्छ नि त्यसले।
कम्पनीको पनि? ए ओके,
खास गरी भर्ती हुनु त गोर्खा सिग्नलमा हुनुपर्ने रहेछ के।
हो सजिलो। अनि बुवा जस्तो
अङ्ग्रेजी पनि सिकाउँछ नि त, सबै अङ्ग्रेजीमा मात्रै छ होइन।
अँ हो
त्यो पहिला भर्ती हुनु जानिएन अब त्यस्तोमा,
अँ गोर्खा सिग्नलकोहरू त्यही भएर त पढेको लान्थ्यो त पहिले, अलिकति इङ्ग्लिसमा कमान्ड भएको
त्यही त। होइन, पहिला त कहाँ थियो र त्यो पछि गएपछि त इङ्ग्लिस मात्रै हो नि त।
थिएन है। अँ इङ्ग्लिसै पढाउँथ्यौ?
इङ्ग्लिस मात्रै पढाउने, हलो हलो भन्नुपर्ने के।
अँ
त्यसले गर्दाखेरि अब पहिला गए जानिएन, रोट्नु लगायो।
अँ ए रोज्नु मौका दिएको थियो?
अनि सोध्ने के आफ्नो दाजुभाइ कहाँ छ, जहाँ दाजुभाइ छ उहीँ जानु पाउने, त्यो थियो नि।
अँ ओके, जानु पाउँछस् भनेर। ए बुवा ल अघि भन्नुभयो तपाईँले पहिले सेक्सन।
हो र यहाँसम्म आइपुगेको नि हामीहरू यहाँ
अँ
खै आउनु तपाईँहरूको गफ गर्दै
पो चाड पायो नि।
ल बुवासँग। अँ बुवा मैले भन्दै थिएँ, सुन्नुहोस् त, यहाँ सबैभन्दा सानो सेक्सन, सबैभन्दा सानो युनिट सेक्सन, त्यसपछि कम्पनी, कम्पनी पछि के माथि अब?
कम्पनीदेखि अब कम्पनीदेखि त अब एउटा कम्पनीको 3 प्लाटुन हुन्छ हो कि, सेक्सन हुन्छ।
अँ प्लाटुन हुन्छ।
अब 3 सेक्सन हुन्छ, 1 2 3
ओके। अँ अँ त्यसपछि 4 सेक्सन।
4 सेक्सन पनि हुन्छ, 4 पनि हुन्छ कसैको मान्छे बढी भयो भने के सेक्सनमा 4 पनि बनाउँछ।
ओके ओके अँ अँ ओके
3 सेक्सनसम्म चाहिँ हुन्छ।
प्लाटुन।
एउटा कम्पनीमा नि 3 प्लाटुन हुन्छ।
3 प्लाटुन। ओके।
अब फेरि त्यसमा हेडक्वार्टर बेग्लै हुन्छ।
हेडक्वार्टर भने त माथि उहाँ भयो नि।
होइन होइन, त्यही भित्र पनि के एउटा ऊ गर्ने हल्लो हल्लो भन्नेहरू त्यहाँ सिकाउने के त्यो हुन्छ नि त।
अँ अँ ए
अब त्यो बेग्लै हो, तिनीहरूको कामै फेरि ऊ हो, खालि अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजीबाट बोल्ने सबै सिकाउँछ नि उनीहरूले।
अङ्ग्रेजी बोल्ने भनेको चाहिँ बुवा गर्ने त कम्युनिकेसन गर्ने हो, भाषा चाहिँ अङ्ग्रेजी थियो।
अङ्ग्रेजी सबै हो।
अँ
त्यहाँ भए त सबैले नजान्ने मान्छे गएको पनि सिक्ने रहेछ के।
ए
त्यहाँ त राम्रो रहेछ नि। अब पहिला थाहा पाइएन, तिम्रो दाजुभाइ छ कि छैन भन्दाखेरि छ, कहाँ छ, मैले शिलापालाई देखाएको थिएँ, टेन्जियर तर दिएन।
ओके। अँ ए ओके।
अब त्यस्तो भएको हो नि, जहाँ आफ्नो मान्छे छ उहाँ जानु पाउने दाजुभाइ के।
ए यो तल्लो गाउँ चाहिँ के हो? त्यहाँ हेर त,
यो पारीको त्यो आम्थेको हो,
तल तल
मरिया भन्छ नि यो चाहिँ,
यो मोरिया नै भन्छ यो तल,
मरिया हो।
मरिया हो यो त उँधो
यो बस्ती मोरिया पारी भालो को त कुहिरो भएको मुनि चाहिँ ऊ हो त्यो यताको चाहिँ।
यो बस्ती थियो भने मलाई थाहा थिएन हौ। बुबालाई भोलि पारपानी जाउँ है भनेको त बुवा मान्नु भएन, टाढो छ भन्नु।
पानी त टाढो पो त अझै
ए म त सक्छु बुवा। अँ ए गाडी मोटरसाइकल जान्छ जाँदैन
टाढो पो पार पानी त।
कता
आमामा
पारपानी अप्ठ्यारो छ।
अप्ठ्यारो छ
पार पानी त पहिला पनि गाउँबाट आएर पार
हिँडेर गयो भने कति घन्टा लाग्छ?
हिँडेर।
पानीमा पहिले बास बस्थ्यौँ,
तपाईँ हामी त एक घन्टामा पुगिहालिन्छ नि मजाले।
एक घन्टा त हिँड्नु सकिहाल्छु नि म।
सक्दो रहेछ यसो त।
म सक्छु बुवा, म अहिले दुब्ला छु नि, दुब्लाएपछि हिँड्नु सक्छु अहिले।
म पनि डुब्लाएको त, यो पेटी नहुने थियो मेरो यो पेनहरू।
हो
त्यो टक्सार स्कुल हो।
टक्सार भयो, अघि बिहान जाँदै थियो। छुट्टी कति बजे? 3:15 हुन्छ र भने छुट्टी 4 बजे होइन?
एउटा कम्पनीमा 3 प्लाटुन हुन्छ, एउटा हेडक्वार्टर पनि हुन्छ त्योभित्र, अनि सेक्सन 3 सेक्सन हुन्छ।
ओके। हेडक्वार्टर भने चाहिँ त्यहाँबाट सबै कमान्ड आउँछ होला।
सबैको आउने चाहिँ त्यहाँ अब ऊ गर्नु पऱ्यो नि त, हल्लो हल्लो भन्नेहरू, अनि उनीहरू बेग्लै हुन्छ फेरि, तर हिँड्ने हामीसँगै हिँड्छ बाहिर जानु पऱ्यो भने।
ओके। त्यो ओके।
तर एकजना सिग्नल चाहिँ हाम्रोमा हुन्छ नै बोल्ने।
अँ बुझेँ, गोर्खा सिग्नलको त हुनु पऱ्यो नि त, कम्युनिकेट गर्नु पऱ्यो।
अनि हामीहरूको सेक्सन कमान्डरले चाहिँ पाउँदैन, त्यो बोल्नु पनि पर्दैन। अब एउटा लेफ्टेनेन्ट हुन्छ कि लेफ्टिनेन्ट हुन्छ, नभए पनि डब्लु टूहरू हुन्छ, त्यो चाहिँ प्लाटुन कमान्डर हो।
लेफ्टिनेन्ट। ए ओके।
अनि त्यहाँदेखि एउटा आरएसएम हुन्छ, आरएसएम चाहिँ घरको हो, घरै लौरिने आरएसएम हुन्छ नि त त्यहाँ त।
ए
त्यस्तो त्यस्तो गर्छ के तिनीहरूले। अहिले त कस्तो भइसक्यो कस्तो अब
चेन्ज भयो बा।
त्यस त के अब धेरै नै फरक भइगयो नि अब त, किनभने अब सबै अब छुट्याएकै हुन्छ, त्यही हो, हुनु त काम चाहिँ त्यही नै हो।
फरक भयो।
छुट्याउनु र मैले भन्दैछु, मैले जानिनँ पहिला भने अब कहाँ जानेको थियो र त होइन। हामी त अब त्यसै भर्ती भएको पो त साँच्ची नै। गल्लावाले भर्ती जान्छस् भन्यो, म माथि निक्लिनु भट्टु निक्लिँदाखेरि के गुम्बीमा भन्ने थियो नि त, गुम्बीमा हो त्यहाँ हामी त्यो खास गरी मसिने साइलाहरूसँग गएको थियौँ कि, अनि त्यहाँ नाप्दै रहेछ के त्यो भर्ती लानुको लागि।
के भन्ने? गुम्बीमा। तेरो औँला त्यहाँ देखिन्छ। हाम्रो बुवाले आफ्नो कहानी भन्दै हुनुहुन्छ कसरी भर्ती हुनुभयो, रहरले भन्दा पनि खेलखेलमै भएछ।
हामी यसो गएर त्यहाँदेखि के त्यसले ऊ म हामी त अब क्या भर्ती कहाँ जाने त होइन नि त, त्यहाँ ऊ लाखे जात्रा हेर्नु जाँदाखेरि हो खास गरी त्यहाँ माथि ग्रुपै बसेर मान्देको गल्लावाले तौलिँदै रहेछ के, नाप्दै रहेछ। त्यहाँदेखि त्यहाँ गएको थियौँ, उसलाई पुराको चाहिँ भइसकेछ, बोही चाहिएको रहेछ मलाई।
बोही। बोही भनेको चाहिँ पहिले पहिले अब त्यो पुरा हाइट नपुगेकोहरूलाई लाने होइन, बोही भनेको युथ त्यो एडल्ट नभइसकेको।
सानो पुग्नु गएर 4जना चाहिने रहेछ। त्यहाँदेखि त हामी चाहिँ ग्रुपमै गएर हेऱ्यौँ नि, त्यहाँ नाप्दै थियो, जोग्दै थियो, सोध्दै थियो, नाके बनाएर। त्यहाँदेखि त आएर उसलाई बोही चाहिने रहेछ, भर्ती जाने भन्यो। अब के थाहा होइन त्यति बेला, भर्ती त थाहा थियो तर अब वजनै पुग्दैन होइन, बोही रहेछ।
त्यो त्यसरी बढी हलाउनु हुँदैन।
त्यसले यताउता भन्यो, त्यहाँदेखि यसो नाप्यो। अब जीवनको बाबुहरू पनि थियो, होइन कान्छा पनि हामी सँगै गएको थियो।
काका कान्छा।
त्यहाँदेखि त मलाई त नाप्यो, जान्छ हौ भने, अब लाने मान्छे पनि जान्छु भने नापेर मलाई अलिक ठुलो पनि थिएँ नि
कति वर्ष हुन्थ्यो बुवा?
त्यति बेला, म सायद थिएँ 21 वर्ष पुगेको थियो होला हौ, होइन पुगेको थिएँ।
कति भयो? हो 21 त होइन होला हौ। कति सालको भर्ती लो भन्नुहोस्, कसरी हुन्छ बुवा?
58 सालको, उहाँ चाहिँ 58को।
तपाईँ ल 18 सालमा बिहे गर्नुभएको बुवाले, सुन्नुहोस् हिसाब गर्छु म। तपाईँ 94 सालको छ, तपाईँ पहिलो छुट्टी आएपछि बिहे गर्नुभएको हो कि होइन?
हो पहिलो छुट्टीमा।
भनेपछि ए म हिसाब गर्छु बुवा, अब कसो हुन्छ तपाईँ 6 वर्ष 94 6 18 3 3 वर्ष आउनु 15 21 वर्ष पुग्नु हो रहेछ बुवा, 21 वर्ष हो हिसाब आयो बुवा।
हो 21 वर्षको थिएँ। त्यहाँबाट त लाने भए जान्छु भने, त्यहाँदेखि त फुकाएर सबै मलाई नाप्यो, लु जानुपर्छ भने। अरू चाहिँ अब छैन होइन, म मात्रै उसलाई एकजना मात्रै रहेछ कि नपुगेको कोटा रहेछ।
तपाईँले मात्रै सेलेक्ट गरेको? कोटा चाहिँ एकजनाको?
त्यसले गर्दा लु कहाँ बस्ने हो तिम्रो मामालाई कहाँ भन्यो। अनि मेरो वाछाला हो भन्दाखेरि को अरू भन, पुजारी र भनेपछि उसले चिनेको रहेछ, ए भान्जा नै पो रहेछ भन्यो कि।
ओके। ए
त्यहाँदेखि त सजिलो भयो। त्यहाँबाट त ऊ म चाहिँ घरमा पनि नदेखाएको नि। हाम्रो दिदी साइलीले चाहिँ म भर्ती जाने भनिनँ, पछि जाने बेलामा चाहिँ म चाहिँ भनेको त भर्ती हुन्छ चाहिँ यस्तो पनि भन्यो कि साइली दिदीले।
त हुनु सक्छ, पत्याउनु भएन।
त्यही त लुटे थिएँ नि त त्यति बेला। त्यहाँदेखि त होइन जानु भन्ने छ त भने, हत्तेरिका हुँदैन तिमी लाग्दैन होला भन्थ्यौ, नपत्याएको।
तपाईँले छानिसकेपछि भनेको गल्लाबाट सिलेक्सन भइसकेपछि?
होइन त्यही त म नदेखाएको, पछि त अब जाने बेला भयो नि त।
ए बुझेँ। हाम्रो बुबा चाहिँ लाखे नाच हेर्न आउनु भएको गाउँबाट यहाँ सदरमुकाममा, त्यहाँनिर चाहिँ गल्लाले छानिराखेको, अनि बुबा चाहिँ हेर्नु गएको अरे।
छानिरहेको हो।
त्यसपछि अनि एउटा कोटा छ बोईको, अनि बुवालाई छानिसकेपछि घर जानुभयो। घर बसी नदेखाइ बस्नु भएको, उता जाने बेला भएपछि मात्रै भन्नुभएको।
नदेखाएको त तर सबै जियानको बाबु मसिनो साइलाहरूले सबै थाहा पाएको थियो के।
अनि हाम्रो ए ओके ओके।
त्यहाँबाट त पछि देखाएको त म त जाने भने हामी भदौको उसमा आएको असोजको कि भदौको हौ 21 गते यहाँ आइपुग्नु। त्यो त्यति बेला थियो नि एउटा के होटल पो आएको ऊ बिडी बेर्ने के साखे बिडी हो, त्यसको अगाडि यहाँ आउनु भनेको त्यो
साके साके दुर्गा साके। दुर्गा साकेको भनेको हाम्रो भोजपुर बजारको पर त्यो भट के भन्छ त्यो भने भोटे पसल।
भोटे पसल। त्यहाँबाट त त्यहाँ आउनु पर्ने भनेको
ए यहाँ पाइन्छ त अहिले थाहा भयो।
यो पुरानो डबल राख्ने ठाउँ।
ल बुवा भन्नुहोस्।
22 गते भनेको त हामी त 19 गते।
एक्साइटेड भएर हेर्नु, पहिले अब बुवा समय बदलियो। अहिले तपाईँहरूलाई खोजी खोजी भर्ती गर्थे।
त्यही त।
आजकल मान्छेहरू ट्रेनिङ सेन्टरमा गएर ट्रेनिङ गरेर कम्पिटिसन गरेर जान्छन्।
जान्छ।
22 वर्षभन्दा मुनिको माथिको लाँदैन क्यार। एसएलसी पनि पास गरेको हुनुपर्छ।
त्यहाँबाट त त्यति भएपछि त जियानको बाबु पनि म पनि जाने भन्छ, मसिनो साइला पनि जाने भन्छ।
ऊ त्यो मसिने साइला मेरो काकाहरू कृष्णदेव दाई।
कृष्णदेव चाहिँ के भने ऊ पनि बोही नै हो, बोहीमै उसले चाहिँ रमितेले लगेको त्यो दिलपाली कान्छा मऱ्यो नि त कलावाले त।
ए हो
यो पुरानो बाटो यहाँबाट,
बुबा, पहिले यो बाटो चाहिँ पहिले हामी उता धरान जाँदा हिँडेर जाने बाटो, म नि हिँडेको छु धेरैचोटि।
यो बाटो ऊ जाने तल जाने हो। म त अब त्यो
यो बाटो गएर यसो उकालो, यता
पहिले गाडी नहुँदाखेरि हामी हिँडेर जानु पर्थ्यो।
भारी पनि त बोकेको थिएँ मैले, नुनहरू बोकेको नि यो बाटो।
उकालो।
बुबा त्यो कहानी भनिसक्यो बुबा, तपाईँलाई किन नुन बोक्नुभयो भनेर है। अब बोक्नु भएन भयो त्यसपछि अब त्यसपछि हात उठाउनु भयो।
त्यहाँबाट त म मात्रै जानु भनेको त के, जियानको बाबु पनि म पनि जाने, म पनि जानु।
ए भर्ती
कृष्णदेव त अब रमितेले लाँदैछ। त्यहाँदेखि त घरमा नदिने,
जान नदिने घरमा?
त्यही त दाजुले थाहा छैन के, हामीले लुकाएको के, थाहा थिएन, नदेखाएको नि।
दाजु भनेको जेठा देवाले थाहा थिएन, नदेखाएको उहाँलाई। ए दिन्न भनेर, जान्दिनँ भनेर।
उसले जानु दिँदैन मेरो होइन कि अब नदेखाएको दिँदैन भनेर के।
आदर्श शिशु प्राथमिक विद्यालय टक्सारको यो पुरानो कबड हल स्कुल।
त्यहाँबाट त के भयो भने त्यहाँबाट उसले म मात्रै जाने भनेर यहाँ बस्नु एकछिन,
यो आँखा अस्पताल यही हो नि।
यहाँ बस्नु
बस्ने बुवा, ल आउनुहोस्, ल आउनुहोस्, बुवाको यहाँ गफ कन्टिन्यू गर्ने हो।
बस्नु, सास बढ्यो, सास बढ्यो,
यहाँ आउनुहोस् बुवा, यहाँ आउनुहोस्,
शीतलमा एकछिन बसौँ न।
यहाँ सट्ट यो पटपिपलको बिचमा ल आउनुहोस्।
त्यहाँबाट त अब तिनीहरूलाई त छोड्नु मैले भएन, जान्छु भनेको। हामी त भाग्ने के,
बुवा बस्नुहुन्छ त्यहाँ, बुवा बस्नुहोस् त्यहाँ।
हो त्यो।
भाग्ने सल्लाह भएको।
भाग्ने सल्लाह भएको तिन भाइ। ओके, अनि
भाग्ने सल्लाह भयो त गएको थिएँ। प्याङमाको घरमा चाहिँ भेला भयौँ के, बोजूकोमा पालीमा।
प्याङमा बोजूको घरमा हाम्रो उता साइला बाजेको छोरी अझ दिदी, ए तपाईँको दिदी हाम्रो देमाको घर हो त्यो।
हाम्रो कान्छी बहिनी सानो थियो के, साइली चाहिँ कान्छी बहिनी नि सानो थियो के।
नवीनको आमा।
बलेको बाबु चाहिँ जुवा खेलिँदै थियो, तल राईसाइलोको घरमा जुवा खेल्दै रहेछ, ए रुवासेको घरमा दोर्से त्यहाँ जुवा खेल्नु गएछ कि।
रुवासे घरमा, दोर्से जेठा।
त्यति बेला हामी चाहिँ
भाग्नुभयो?
भागेको नि।
ए देवा जुवामा अल्मलिनु भयो, तपाईँहरू भाग्नुभयो।
के जान्छु पनि नभनेको है हामीले।
बाफ्रे,
त्यहाँबाट त कान्छी बहिनीले बस्यो है कान्छी भन्दाखेरि त हामी त जाने भनेर लौ लौ भनी पठायो। त्यो त
सानो थियो, तपाईँहरू जान्छु भन्दा फुपूले चाहिँ ल जानु भन्ने पठाउनु भयो। अनि बाउ के भयो? बुवा के भयो?
के भयो?
कान्छी बहिनी
अब भयो त बुवा, भयो त, गयो त।
ए
अब सम्झिनु भएर सम्झिनु भयो, ठिकै छ नि त अब।
सोचेँ अब बहिनी छोडेर हिँड्नु।
ल ल बुवा, नरुनुहोस् नरुनुहोस् नरुनुहोस्। अब फुपू अहिले खास बुवालाई याद आयो होला, फुपू चाहिँ अब स्वर्ग भइसक्नु भएको छ।
त्यहाँबाट त के दाजु चाहिँ त्यति बेला लुटोले पनि भने पिरा लिएर के सानो पिरा लिएर गरिन्थ्यो के, जुवा खेलिन्थ्यो। ऊ जुवा खेल्नेहरू चाहिँ कुनै उहाँहरू हो, त्यो पराको त्यो केहरू पो ऊ कहाँ रमिते होइन, रमितेहरू होइन, रमितेहरू त्यसो खेलेन त्यहाँ।
रमिते।
यो को भने त्यहाँको को थियो तिनीहरू खेल्यो के। हामीले त भनेको यो दाजुलाई हामी यस्तो जान्छौँ त भन्यौँ न, तर भागेको नि हामी पनि लु कान्छी बहिनीले बस्यो है भनेर हाम्रो पालो कान्छी बहिनी लौ लौ भनी पठायो। त्यहाँबाट त भरे त गएछ, कान्छी बहिनी त गएछ, लु दाजुहरू त गयो, भर्ती पो भयो।
देवालाई भन्न
भएछ। जेठा त उठेर आएर मोहनलालको घरमा गएर 20 चाहिँ 40 रुपियाँ उल्याएछ के पैसा, कम्पनी भारू हो नि त्यति बेला, भारू त्यहाँ
पैसा त्यसलाई भारु कम्पनी भनेको भारु कम्पनी भनेर पहिले चाहिँ इस्ट इन्डिया कम्पनी हो, इन्डियामा रुल गर्दा ब्रिटिसले यता त्यो भारु कम्पनी, भारु पैसालाई चाहिँ कम्पनी भन्ने चलन थियो रहेछ।
त्यही त भारू थियो के।
हजुर।
अब उता नचल्ने, हाम्रो ढेके रुपियाँ चल्थ्यो 12 आनामा,
ढेके रुपियाँ भनेको कोइन, सिक्का।
हाम्रो अहिलेको हाम्रो ढेके रुपियाँ 12 आनामा चल्थ्यो के। त्यहाँदेखि त
त्यो भनेको चाहिँ 1 रुपियाँको 12 दिन्थ्यो भारु भनेको।
12 आना दिन्थ्यो, 10 आना पो पहिला त, पछि पछिबाट त त्यस्तो बढेर भएको।
ओके, बढेर। ओके ओके।
त्यस्तो त्यहाँबाट त सबै भेला गरेर ल्यायो नि दाजुले आएर राति नै फर्कायो नि, घरमै लगेर नि सबै को थियो, मसिने साइलाहरू पनि थियो सबै, ज्यानको बाउ म दुईजना अनि कृष्णदेव पनि हो।
ए तपाईँले फर्काउनु भयो जीवनको बाउ? चारजना
कृष्णदेव त ऊ रमितेले लाने हो नि, बोहीमै हो त्यो पनि, बोहीमा मभन्दा कम्ती थियो नि त्यो त, सबै कम्ती थियो नि।
लाने हो। ओके। ए
त्यहाँदेखि त गयौँ अनि फर्काएर लगेर घरमै बास बसेर भोलि बिहान अब 22 गते आउनु भन्छ, 19 गते नै चाहिँ 20 गते नै हामी त उहाँ पुग्यौँ नि, उसमा जाने हो भनेर।
कुन ठाउँमा पुग्नुभयो?
होइन साके होटेलमा, अझै साकेको दोकानमा।
ओके, साकीकोमा भेला हो, जहाँ भेला हुनुपर्छ भन्ने त्यो ठाउँमा। अनि देवाले, जेठा देवाले फर्काउनु भयो भन्नुभएको होइन?
अहिले फर्काएर त यहाँ घरमै सुतेर नि
फेरि जानुभयो?
भोलि जानेको नि,
ए त्यो दिन हिँडेको दिन चाहिँ भएन, फिर्ता गर्नुभयो।
भएन त्यो दिन। त्यही त भोलि जाऊ भन्यो नि।
भोलिपल्ट अनि देवाले हुन्छ जाऊ भन्नुभयो? ए मैले बुझेँ।
अनि मोहनलालकोबाट पैसा लिएर
ए पैसा अझ खर्च पनि दिनु। ए मैले बुझेँ बुवा, देवाले चाहिँ भाइहरू बिजोग हुन्छ, यिनीहरूको खर्च छैन भनेर खोज्नु भएको रहेछ।
भाडा दियो नि त।
अनि पैसा दिएपछि लु जाऊ त भनेर पठाउनु भयो।
त्यसले जाऊ त भनेर गएको नि।
ए खुसी हुनुभयो बुवा?
न त हो त्यति बेला त अब खुसी भएर छोरी त अब भर्ती जाँदैछु भने अब कहाँ हो कहाँ के होइन, अब त्यो थाहै थिएन।
खुसी लाग्यो? कुन मुलुक है?
त्यही त त्यहाँदेखि कान्छी बहिनीले गर्दाखेरि पो त त्यहाँबाट त अब कहाँ, त्यहाँबाट त गलावालीसँग भेट भयौँ पछि 2 दिनपछि पो त 22 गते भेट भयौँ। बिहान आउनु भनेको त हामी त 20 गते नै एकैचोटि उहाँ पुगिसक्यौँ नि सबै।
ओके।
बस्यौँ, अब पैसा थियो कि खायौँ, यताउति गऱ्यौँ।
के के खानुभयो बुवा किनेर चाहिँ?
होइन त्यही हामी त ऊ सेलरोटीहरू त्यस्तोहरू पो खायौँ त।
सेलरोटी
त्यति बेला चाउचाउहरू थिएन नि त त्यति बेला त।
थिएन त्यो बेला, पछि आएको बुवा चाउचाउ त हङकङबाट। हामी त हङकङमा खायौँ होइन।
पछि पो त
तपाईँहरू हङकङले त मी भन्छ नि है, यहाँ चाउमिन भन्छ, ऊ मी भन्थ्यो।
त्यो चाउमिन भन्छ, अहिले पो चाउमिन भन्छ, त मी भन्छ, पहिला त मी भन्थ्यो नि।
हाम्रो बुवा पल्टनमा बस्दाखेरि तपाईँहरूले खाने तल एउटा चाइनिजको रेस्टुरेन्टमा जान्थ्यौँ, मलाई थाहा छ त्यो, याद छ त मलाई पनि, मी भन्थ्यौँ।
सुँगापटनीमा,
त्यो त थाहा भएन, सुङ्गेपटानीमा हो।
सुँगापटनीमा त्यति बेला पिटिआई थिएँ नि त।
ए पिटिआई भनेको फिजिकल ट्रेनिङ इन्स्ट्रक्टर, गुरुजी।
इन्स्ट्रक्टर हो नि म, गुरुजी हो नि म, लेस नाइक दिएको थियो के मलाई।
लेस नायक भनेको चाहिँ अब पहिले राइफलम्यान हुन्छ, त्यसपछि एउटा फिताले लेस नायक, तर ब्रिटिसले त लान्स कर्पोरल भन्छ, होइन, लान्स कर्पोरल भन्छ है, लेस नायक,
लेस नाइक भन्छ, लेस नाइक, लान्स कर्पोरल पनि हो।
ब्रिटिस।
कर्पोरल भनेको अब दुईवटा फित्ता लाउने।
अनि बुझेँ।
म त पहिला नै भएको हो नि, त्यो मेरो झार्न सकेन नि मेरो फित्ता त। किनभने अरूको चाहिँ अब उनीहरू किनभने चाहिँ पिटीमा थिएन। मैले त अब इन्स्ट्रक्टर गरेपछि त मलाई त ऊ ड्युटी पनि कमान्डर पो त त्यस्तो थिएँ। डेपुमा एउटा आइस बाटिन्थ्यो के, त्यो मान्छे हामीले उसमा जाँदाखेरि टाउकोमा बाँसुरी बजाउने कि टाउकोले 1 2 भनेर यहाँ पिट्थ्यो के। जाँचो त पछि त म त लेस नाइक भएँ हो कि कम्पनीमा, हाम्रै कम्पनीको रहेछ नि त्यो त ड्युटी गएको रहेछ के डेपोमा।
ए
त्यहाँदेखि म चाहिँ के होला भने दाजुभाइ एउटै रहेछ, राम लक्ष्मणहरू छ, रामे चाहिँ त्यस्तो, उसको भाइ चाहिँ फेरि कपरल थिएछ, उनी चाम्लुङ्गेहरू हो, बुवासुङको।
जुम्ल्या रहेछ। कहाँको बुवा उनीहरू? ए चाम्लिङाईहरू, बुवासुङको।
त्यसले त पछि त मेरै कम्पनीमा पो म अब एउटा बिल्ला भिरेपछि त म कमान्डर हुनु पऱ्यो नि होइन।
प्रमोसन भएको है।
जाँदा रिस उठेर
बदला लिनुभयो?
के बदला लिएँ भने मैले त्यसलाई नि कस्तो गरेँ भने त्यसलाई ड्युटी लाइन ड्युटी त बस्नु पऱ्यो नि, अब खटाउनु पऱ्यो।
इन्ट्रेस्टिङ रहेछ।
ए केटो मलाई चाहिँ 2 बजी 3 बजीको होइन है, 1 बजी 2 बजीको होइन, 4 बजीको बजाउने चाहिँ मलाई भन्यो के
के बजाउने?
ड्युटी के
ए ब्युटी, ए बुझेँ बुझेँ। तपाईँभन्दा सिनियर हो पहिलेको भर्ती, तर प्रमोसन तपाईँको भयो, अब तपाईँको अन्डरमा भयो।
अब पर्मिसन ऊ त सिक्कै छ नि त।
अन्डर भएपछि तपाईँले मलाई त्यस्तै राखै भनेको सजिलो।
त्यस्तो सजिलो गुरुजी भन्थ्यौ नि।
अनि के गर्नु बुवाले? के गर्नु बुवाले?
त्यहाँदेखि खालि 1 बजाउने त्यस्तो लाग्थ्यो के, मारिस मारिस भन्ने अब के भन्नु र होइन।
ए बुवाले चाहिँ ल यहाँ सुन्नु होला है, बुवाले चाहिँ त्यो फेभर मागेको, तर बुवाले चाहिँ किनभने पहिले बुवाले बुलिङ गरेको रहेछ,
अल्टर टाइम
मलाई थाहा थियो कि
त्यसले गर्दा बुवाले चाहिँ अब त्यो अड आवरको ड्युटी 1 बजे 2 बजे हालिदिने, अनि उसले चाहिँ मारिस मारिस तँलाई मलाई मारिस भनेर कम्प्लेन गर्थ्यो अरे।
माऱ्यो माऱ्यो भन्ने के गर्दा
बिस्तारै हिँड्दै जाउँ ल।
जाउँ ल बुवा हिँड्नुहोस्।
उसको भाइ चाहिँ फेरि कपरल रहेछ, यसो
तपाईँभन्दा नि एक माथि सिनियर हो।
छुट होइन, छुट अगाडिको हो नि त तिनीहरू त।
ओके।
उसको भाइ चाहिँ कपरल भएको रहेछ, एउटै अनुहार रहेछ गएको थिएँ, यसो हेर्छु
राम लक्ष्मण भएपछि त अब छुटिन्छ, तर तपाईँलाई एउटै अनुहार लाग्यो।
एउटै अनुहार रहेछ नि। बात मार्छ, आइतबारको दिन आएर हाम्रोमा आएर उसको भाइसँग बात मार्छ त झन्झनी म एउटै देख्छु।
एउटै लाग्छ, स्वर पनि उस्तै छ है बुवा।
फेरि कपरल रहेछ उसको भाइ।
ओके।
त्यहाँदेखि पो चाल पाएँ होइन एउटै अनुहार राम लक्ष्मण तिनीहरू भने बुवासुङको रहेछ नि चाम्लुङ्गेहरू।
ए ए ओके ओके बुवा सुन्नु बाउ पछि भेट भयो?
म यसो भेट भयो छोरी त पछि पछिसम्म बस्यौँ नि।
ए सँगै बस्नुभयो? अनि
मैले त्यसलाई चाहिँ चाखाएको हो, मलाई हिर्काएको थाहा छ नि त टाउकोमा होइन त्यसले त के यस्तो नि त के भने पहिला आउँदाखेरि त्यो पनि जहाजमा आएको नि सँगसँगै हामीहरू
यसो गर्दै बुवा टाउकोमा किन त्यसो गरेको अरे? ए एउटै जातमा ऊ चाहिँ पल्टन फर्किँदै गरेको, तपाईँ चाहिँ नयाँ भर्ती।
फर्किँदै गऱ्यो।
ए
तर त्यो त फेरि ड्युटी खटाएको रहेछ,
ए
त्यसमा आएको रहेछ डेपोमा। हामी चाहिँ रिक्रुट, हामी त एकदम ऊ पो त उसमा पो त त्यति बेला ब्यान्डी थिएछ के, चिम्पान्जी भन्नेले के उठाएको रहेछ के।
के ए ओके। के भन्नेले?
हामी त जानु बित्तिकै सिङ्गापुरको चिम्पान्जीले के लडाएको रहेछ नि।
ए भनेको त्यहाँ लडाकु ग्रुप होला। ए लडाकु ग्रुपहरू, ओके।
हामी त जानु बित्तिकै डन्ठा दिएर, बन्दुक होइन डन्ठा दिएर सिकाउने के
ए ए बुबा मैले बुझेँ, चिम्पान्जी भनेको लडाकु होइन, त्यो जङ्गली जनावर।
जनावर के
ए सिङ्गापुरमा त्यस्तो जङ्गल थियो त्यो बेला? अहिले त छैन त भयो जङ्गल त एउटा।
होइन सुङ्गापटारीमा ट्रेनिङ सेन्टरमा के
सिङ्गापेटानी भनेको त ए सिङ्गापुर सिङ्गापेटानी भनेको त मलेसिया भयो। मलेसियामा अहिले पनि घना जङ्गलै छ त्यहाँ।
मलेसियामा त्यो त यसरी हाम्रो त्यो गिरानमा मात्रै छैन, अरू त घना जङ्गल हो नि त होइन।
ए तपाईँहरूको जहाँ आर्मी थियो, ब्रिटिस आर्मीको क्याम्प थियो, ट्रेनिङ सेन्टर, त्यहाँ म बाहेक अरू सबै जङ्गल थियो।
त्यो ट्रेनिङ सेन्टर हो नि त्यो त।
अनि चिम्पान्जीले सताउने।
त्यही त सताउने छोडी त भन त्यहाँ त्यो भनाइमा त्यो चिम्पान्जी त त्यो त ऊ हो नि, त्यो चिम्पेङ भन्ने रहेछ के चाइनास, त्यो उसको नाममा पो रहेछ त।
चाइनिज। ए
चिम्प्याङ भन्ने रहेछ नि नाम, लिडर रहेछ नि,
ए त्यहाँको लिडर। ए होइन चिम्पान्जी होइन, उनीहरूसँग त भयो त्यसो भने त लडाकु नै रहेछ नि त।
लडाकु नै हो नि।
ओके।
चिम्प्याङ भनेको चिम्पान्जी भनेको रहेछ नि मान्छेले,
ए उनीहरूले खिचिटिउरी गरेको, खिचिटिउरी गरेको।
खिसी गरेको रहेछ।
अँ
त्यसरी गर्दाखेरि उसको भाइ चाहिँ कोब्रो रहेछ।
अँ
पछि त्यो आउँदाखेरि पो चाल पाएँ कोब्रोल छ।
अँ कता जाने?
यो त बाटो बन्द छ, यो हाइवे हो, यता बाटो हुन्छ, यसो सर्टकट जाउँ यहाँबाट।
यहाँ त यहाँ छ बाटो छ नि होइन,
ल सर्टकट बुवा सक्नुहुन्छ?
यो यो यो
सक्छु नि, सधैँ गएकै हो त हामी, यहाँबाट गएको होइन त।
लु हिँड्नुहोस्। ल अहिले बुबाको कन्टिन्यू तल गर्ने, तल चाहिँ कन्टिन्यू गर्ने अहिले।
त्यहाँबाट है, त्यहाँबाट के जाँदाखेरि अब
कहिले कन्टिन्यू तल? अँ लु भन्नुहोस् त। ए हिँड्नुहोस् बुवा हिँड्नुहोस्।
फेरिसम्म हामी आयौँ हो कि गलावालीसँग, एउटा नरसिंह अगाडि फुक्यौ, नरसिंह फुक्दै घरिघरि के अनि कोट डाँडासम्म पुऱ्याएर यो
अँ हजुर। त्यो त बिहेमा पो नर्सिङमा पुग्छ बुवा। ए नरसिंह भनेको बिहेमा फुक्ने नरसिंह नै, त्यो बेला चाहिँ तपाईँहरू खुसियालीमा नरसिंह फुकेको।
त्यही हो। अगाडि अगाडि हाम्रो अगाडि अगाडि के
ए
त्यसले पुऱ्याइदियो तल कोट डाँडासम्म।
ए हो
त्यहाँदेखि चाहिँ तल भात खानु कहाँ पुग्यो भने फेदीमा, गएको
फेदीमा कहाँसम्म नरसिंहबाट ल्याइदियो रे बाउ?
कोट डाँडासम्म।
कोट डाँडासम्म। ओके ओके ल अन्त बुवालाई ल भन्नुहोस् त अरू।
त्यहाँबाट त्यो गरेर
अँ
फर्क्यो हामी चाहिँ हिँडेको तल फेदीमा भात खायौँ नि।
ओके। मिलबाट हो के हो दिदीहरू?
पात टिपेर सालको टपरीलाई।
ए पात, के को पात? ए सालको टपरीलाई? ए
सालको पात
सालको पात टपरी गाँसेर भनेको त्यहाँ छ। ल सालको पात टिपेर। अँ भन्नुहोस् त बुवा।
त्यहाँदेखि तल फेदीमा भात खायौँ।
अँ हजुर।
ल भात खाने भनेर म त अब सानै थियो कि, अब मलाई त गलावाले नाम लेखेर लाँदैछ, मसिनो सानो
अँ जीवनको भएको त नाम छैन, अनि फेरि तपाईँको टोलीमा जानु चाहिँ दिएको छ।
नाम छैन। अब त्यही त ऊ जाउँ न जाने हामी पनि भन्यो। त्यहाँदेखि लु हिँड भने मैले त।
बुवाले।
त्यहाँदेखि ज्ञानको भाउ चाहिँ मैले के भन्यो भने गलावालेले भाइ चाहिँ लु भान्जा नै रहेछ, तिमी फर्को, दाजु लाँदैछु, दाजु चाहिँ भए पनि नभए पनि यहाँ भात नहुन्छ भनेर भन्यो के।
अँ कसले?
अनि गलावालेले नि
अँ दाजु चाहिँ भनेको तपाईँ चाहिँ किनभने तपाईँ चाहिँ विधिवत रूपमा जानुभएको छ, त्यसले गर्दा हुन्छ भन्ने कुरा भयो।
त्यही त उसको त छैन नि, उनीहरूको त नाम थिएन।
अँ उनीहरूको त नाम थिएन नि त। अँ अनि
त्यहाँदेखि त के भयो भने ऊ त्यहाँ पुगेपछि त लु भान्जा तिमीहरू चाहिँ फर्काऊ, तपाईँको भाइहरूले फर्का भने अब फर्काउनै पऱ्यो नि,
अँ ए अँ ओके।
फर्कायौँ नि।
फर्काउनु भन्नाले अब दुई भाइ चाहिँ मसिने साइला काका र जीवनको बाउ काका चाहिँ फर्किनु भयो।
फर्क्यौ नि उनीहरू फर्काएको।
मा अँ
अनि मेरो त पैसा पनि दिइपठाएँ नि, पैसा पनि दिइपठाएँ।
ए बाँकी भएको पैसा कति दिनु बुवा याद छ? कति दिनुभयो त्यो बेला पैसा
होइन त हामीलाई 20-20 रुपियाँ दिएको थियो कि भारू,
भारू? ए त्यो पल्टन जानलाई खर्च दिएको थियो?
10 मात्रै मैले लगेँ नि त, कान्छालाई नै दिइपठाएको।
ए हो दिइपठाउनु भयो। अनि त्यो
काहीलाई त्यसले त के गरेछ, हुप्सीहरू किनेछ,
काकाले?
घरमा चाहिँ लगेनछ नि मरले त खाइदिएछ नि।
ए काकाले घर पैसा लगेन, के के जाँदै किन्नुभयो? ए ल कहाँ त नानीहरू?
त्यस्तो त्यस्तो भएको छ त।
ओ मरिया मरिया ल ल अँ
कहाँ हामी त त्यहाँबाट त ऊ भयो नि, अब हामी त अब पुग्यो पग्लियावा होइन, भैरवा हो।
के भयो? पक्लिवा भनेको त भैरव होइन बुवा, त्यहाँबाट लान्थ्यौ?
त्यहाँ त भर्ती हुने पग्लियावामा।
ए हो र, पश्चिम पर्छ है बुवा, धरानमा पछि लिएको नि?
अब हामी त अब नेप्टे कान्छा पनीको छोरा नेप्टे नि, त्यो पनि गएको, त्यो पनि फर्कायो।
अँ चिन्छु त काका। ए हो, ए
अब बोही पुरा भइगएछ, हामी त छैन त, भेकेन्सी नै छैन।
ए ओके ओके अँ ओके।
पश्चिमेले पुरा 4000 थियो, 400 थियो, सबै पश्चिमेले भर्ती गराएको छ। हामी लास्टमा रहेछौँ पूर्वेली चाहिँ।
ए ए पूर्वेली चाहिँ अँ
त्यस कारणले हामी त फर्क्यौँ। अन्त लु नहुने रहेछ भनेर पर तम्बु थियो, तम्बुमा गएर बस्दै थिएँ। ए गलावाले चाहिँ खोज्दै आयो, लु भान्जा तपाईँ त अलिक ठुलो छ, ए म सिकाउँछु भनेर त्यो उठ्दाखेरि नाप्दाखेरि यसो गर्नु भने के तल यसो गर्नु भने के इरी उठाउनु, हाई बढाउनुको लागि के।
कसो गर्नु अरे, कसो बुवा भन्नुहोस् त? ए अलिकति हाइट बढाउनुलाई? अँ
त्यति बेला त कहाँ ऊ नै थिएन नि, राम्रो नछान्ने नि।
नाप? ए
किराले दाँत खाएको छ भने नलाग्ने, खुट्टा यस्तो बाङखुरे भएकोहरू पनि नलाग्ने हो नि त।
अँ त्यो कोमिलाङ भन्छ हाम्रो भाषामा, त्यो बोलेक भन्छ इङ्ग्लिसमा।
अलि यता
अनि
त्यसो भएर म चाहिँ फेरि ऊ भयो, नेप्टेहरू चाहिँ फर्क्यो सबै।
ए सबै फर्के, बुवा मात्रै भर्ती लाग्नुभयो।
अनि म मात्रै अनि बोही त कृष्णदेव पनि बोहीमा गएको, पुरैमा लागेको नि हामी कृष्णदेवसँग।
पुरै लाग्यो। ए बोहीमा जानुभयो, पुरा लाग्नुभयो बुवा?
पुरै लागेको नि।
ओके, कहानी बुवाको कहानी। अब मैले तपाईँ बोहीको चाहिँ कुरा सुनेको थिएँ, पुरा भन्नुहुन्थ्यो। को
होइन सरको त्यो झोला
खस्यो? ए झर्न लागेछ। ए ल ल ल, थाहा पाउला त माथि।
ए त्यो भनायो।
होइन, त्यो सर चिनेको साथी हो कि झोला खुस्किरहेको थियो कि बाइकको पछाडि।
ए ए
अनि बुवा भन्नु त।
त्यसो गरेर म त फेरि पर गएर यसो सिकाउनु पनि परेन। त्यति बेला त मान्छे छानेन नि त।
हो।
कहाँ हामी गएर त कहाँ एक हप्ता त जङ्गल ट्रेनिङमा थियो। एक हप्ता ट्रेनिङमा डन्ठा दियो कि उनीहरूले सिक्ठी फुक्ने लुक्ने, हामी चाहिँ लुक्नु पर्ने के ट्रेनिङ गरेको के।
ए है। तपाईँ चाहिँ के गर्ने? लुक्नु पर्ने। ए ट्रेनिङ गरेको। त्यो डन्ठा भने चाहिँ राइफल नदिएर राइफलको ठाउँमा डन्ठा दिएको।
नाङ्गे हामीभन्दा अगाडिको ए उयो पहिला गएको थियो कि त्योपट्टि कालो न कालो भइसकेपछि हामी चाहिँ गोरो के पानी जहाजमा गएको।
नाङ्गै। ए ए याद छ बुवा कति लाग्यो पानी जहाजमा?
7 दिन 7 रात।
7 दिन 7 रात। ओके, कस्तो लाग्यो बुवालाई त्यहाँ?
पानी जहाजमा त गाह्रो छ।
गाह्रो छ। यहाँ पानी खाउँ है, यहाँ पानी खानु पऱ्यो एकछिन।
यहाँ तिन धारा
म पानी खाउँ बुवा, यो धाराको म पानी खान्छु। यति मिठो छ पानी यो। खाने तरिका त्यही हो नि त, झ्याप्पै लायो दियो। ए ल,
होइन,
हाम्रो बाउले, बाउ पानी खाने? ल ल हेर्ला त।
पिउनु त।
पानी खाने तरिका चाहिँ अब पहिले यसरी लान्थ्यो।
यो त चिसो छ नि मजाको,
के छ अरे?
चिसो एकदम राम्रो।
खान्छस्?
म
खाऊ त पनि। ल ल, यसले पनि खाइहाल्यो, यसले बोक्यो। बुवा लु भन्नु त, अब हामी यो आयौँ है यहाँ टक्सार हो। टक्सारको यशोधरा मावि। म बुबा यो तपाईँलाई थाहा छ है, एकचोटि मलाई रिमझिमको विद्या दिदीले धुर्वेसँग, धुर्वे अहिले अमेरिका कोलोराडोमा छ, तिमीहरू पढ ल।
ए मौसीको छोरा धुर्वे भान्जा।
भान्जा तपाईँको हाम्रो भाइ हो मेरो। यहाँ यो यशोधरामा पढ तिमीहरू भनेर हामीलाई सल्लाह दिनुभयो। बुवा आमालाई सल्लाहमा आएको त सानो छ सक्दैन दिनु भएन नि।
ए हो।
म यहाँ पढ्नु मन थियो बुवा पहिले है, अब पाएन, ठिकै छ।
ए
अब अन्नपूर्ण गएपछि
ए ए
होइन। तपाईँ स्कुलमा आउनुहुन्छ? ए पुरा फुल टाइम बिजी पर्छ त हौ, बिहानबाट सुतेको बाहेक सब पैसा त कमाइ कमाएको भयो त हौ।
होइन भने यहाँ पनि गर्छ ऊ।
सुनिल सर
त्यही त अनि। ए ठिक छ, +2 यहाँ छ?
यहाँ त उहाँको
ए ए ल ल ठिक छ, बिजी हुनु राम्रै हो। ए बुबासँग गर्दै अब यहाँ यो करुवा, यो 400 केजीको करुवा भनेर एकचोटि यो टक्सार, यो टक्सार यो
400 केजीको,
40 किलोको होइन यो,
400 किलो
400 केजी बुवा, 400 केजी भनेको धेरै भयो नि।
400 किलोको।
यो टक्सार भनेको चाहिँ पहिले सिक्का छाप्ने ठाउँ हो।
खोइ अहिले मान्छे यहाँ हेरेन छैन कि डाङडाङ पनि छैन।
यो त्यो गुलजार थियो यो ठाउँ, अब एयरपोर्ट पनि भएको कारणले गुलजार थियो। अब अहिले सबै मान्छेहरू बसाइसराईको क्रममा धेरै बाहिर गइसकेछन्, त्यसले गर्दा अहिले यो ठाउँसम्म।
वडा कार्यालय यो 12 नम्बर
यो चाहिँ वडा कार्यालय भोजपुर नगरपालिकाको 12 वडा पर्दछ। यसको वडा कार्यालय चाहिँ यो रहेछ। यहाँ लिङ्गेपिङ रहेछ, कतिलाई याद छ तपाईँहरूलाई लिङ्गेपिङ? तर ऊ चाहिँ छैन, डोरी छैन, लिङ्गेपिङ मात्रै छ।
छैन छैन ढोरी छैन रहेछ, ऊ मात्रै रहेछ।
अब हामी यहाँनिर पुरानो ठाउँ छ अरे होइन,
यही हो ऊ खाने
जेरी के के खान्छन्?
गेरी होइन, रसबरी हो।
जेरी होइन बुवा, रसबरी, ए रसबरी, रसबरी, लालमन, लालमन र रसबरी चाहिँ हाम्रो बुबा भन्छ। यो हाँस पनि यहाँनिर मजाले रिल्याक्स गर्दैछ। लु आउनुहोस् बुबा, अनि फेरि पल्टनको कुरा गर्नु है बुवा।
ल
त्यसपछि म ल ल ल ओके।
बिस्तारो गरौँ न, सास बढ्छ कि त्यसले।
यहाँ चाहिँ अब लालमन छ। ल लालमन है, यो लालमनको लागि नै हो। लु हाम्रो बुबाहरूलाई यहाँ लालमन खानुहुन्छ अरे।
बाबु 3वटा खानु भएको थियो अस्ति, खानुहुन्छ 3वटा?
दुइटा मात्रै खान्छ,
ए दुईवटा, मलाई एउटा, उहाँलाई दुईवटा,
म त खान्न, कतिवटा खाने हो? ल
म दुइटा मलाई
उहाँलाई दुईवटा, मलाई एउटा दिनु।
घरतिर पनि लाने हो कि?
अहिले भरे प्याकिङ भइहाल्यो।
ल प्याकिङलाई जरुर दिनुहोस् त। कहाँ बस्ने खै?
ऊ पर
यता भित्र
ल ल जाउँ जाउँ भित्र जाउँ भित्र। यहाँ त पसल पनि रहेछ नि त। ए लु बसौँ त, लालमन खाने। ल बुवालाई ल ल खानु लालमन। कस्तो छ बुवा, मिठो छ?
भन्छ रसबरी पनि।
रसभरी होइन बुवा, यो त लालमन र
लालमा रसबरी सेतोलाई चाहिँ हो,
ए हो,
उयो हो। हुनु चाहिँ यो रसभरीले लालमन बनाउने हो, बनाउँछ क्या र मलाई लाग्छ।
तर यसैलाई भन्छ यता
यो यो त्यो त्यो तेतो के अरे के भन्छ तेलमा गर्छ के गर्छ भन्नुहोस्।
पहिला पनि म यहाँ खाएको नै हो नि पहिला पहिला।
यो चिनीमा डुबाएर।
चिनी त चिनीको चास्नी हो नि सबै। यता त टक्सार होटल। अब यहाँ हामीले अब अहिले ऊ खायो के अरे, हामीले ऊ खायौँ
पर अस्ति
होइन यो उकालो नजाउँ बाबु, यो साह्रो पर्छ तपाईँलाई यो
रसभरी।
हो,
उकालो। यता यस्तै यस्तै सिँढी छ कि।
ए बाउ छोराको यहाँनिर
उतै नै जानु।
होइन यसो रङ्गशाला घुमेर आउँदा पर्छ, तेर्सो तेर्सो
गलफती। अब कुनबाट जाउने? जाउँ जाउँ माथिबाट जाउँ।
ल ल ल,
हुन्छ क्या तपाईँलाई।
बुवा भन्दै आउनु थियो, भन्नुहोस् त लु।
के
त तपाईँको कुरो नि पल्टनको, अनि फर्काउनु भयो, जानुभयो, 7 दिन 7 रात भएर पुग्नुभयो उहाँनिर सुङ्गाई के अरे सुङ्गाई पटानी, सुङ्गाई पटानी भनेको मलेसियामा पर्दछ बुवा।
ए अँ सुँगै पटानी हो। अँ
त्यसपछि तपाईँहरू त्यहाँबाट हङकङ कहिले जानुभयो?
हङकङ पछि पो त हङकङ त अब त त्यहीँ लगेको हो त होइन।
पछि हो। ए अँ
मेरो ड्युटी अब दुई वर्ष बस्नु पऱ्यो, 2.5 वर्ष म बसेँ पिटिआईमा।
अँ अँ
त्यो त्यति नगरेको भए त म त परमेश्वर पनि नहुने होला।
ए हो।
पिटिआईमा म लोकल भएर गएको, अब राम्रो भयो कि, अनि त्यहाँबाट मलाई बनाइहाल्यो।
अँ
किन त्यो पछि पो त
हाम्रो बुबा चाहिँ मलाई थाहा छ फिजिकली फिट हुनुहुन्थ्यो, त्यस्तो मोटो होइन, एथलेट हुनुहुन्थ्यो।
त्यही त।
बुबाले धेरै त्यो इन्टर कम्पिटिसन आफ्नो पल्टनमा धेरै त्यो म्याच कम्पिटिसनमा भाग लिएर तपाईँले कपहरू थियो नि भयो, कपहरू है है।
खेलाउनु त मै हो नि सबै, मै हो नि पिटी खेलाउने नै।
पहिले त फिजिकल ट्रेनिङ इन्स्ट्रक्टर PTI भनेको अथवा
अब पिटी गर्ने फिजिकल हो थाहा छ नि।
यो टक्सारको पुरानो यो ऐतिहासिक घरहरू पहिलेको यहाँनिर यसको जुन आर्किटेक्चर छ, वास्तुकला, त्यो पुरानो खालको थियो है। यहाँ तल हेर्नुहोस्, अहिले पनि कलात्मक झ्यालढोका छ, तर अब यहाँका मानिसहरू चाहिँ बसाइसराई गएछन् अन्यत्रै।
अघि किन
यहाँ त घामले पो अलिकति डिस्टर्ब गरे के हो। ल भन्नुहोस् बुवा।
छिटो यो हिँड्ने
ल ल बुवा,
बाटो बिग्रिएको छ र यो बाटो हिँडेको अस्ति जाँदाखेरि
ऊ रोटै छ होइन त,